इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुन्नुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई हाम्रो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय शीला चौधरी हो।
हजुर।
सुदूरपश्चिम प्रदेश 7 नम्बरबाट आएको।
हजुर, कति वर्षको हुनुभयो हजुर?
टिकापुरबाट आएको।
हजुर।
हजुर, म 56 वर्ष।
कति वर्षको हुनुभयो? 56 वर्ष हुनुभयो।
हजुर।
अनि एक्लै बस्नुहुन्छ?
हजुर, अब फ्यामिलीहरू अब छन्, दाइ भाउजूहरू छन्।
छन्। ए, उहाँहरूसँग बस्नुहुन्छ।
हजुर।
अनि तपाईँ अहिले 56 वर्ष भएँ भन्नुभयो, अनि तपाईँ खुलेर आउनुभएको छ कि छैन अहिले?
खुलेर आएको छैन, खुलेर आएको छैन।
आउनु भएको छैन।
अब जताततै अब प्रोग्राममा नाच्न बोलाउँछ, त्यहाँबाट जान्छौँ नाच्न।
ए, जानुहुन्छ।
हजुर, जान्छ।
अनि नाच्न चाहिँ कहाँ कहाँसम्म पुग्नुहुन्छ हजुर?
अब नाच्न त हामी वीरगन्ज पनि गएको हो, अब जाँदैनौँ।
ए
5-6 साल पहिला वीरगन्ज पनि जान्थ्यौँ।
ए ए
अब आफ्नै एरियामा उतातिर भजन कीर्तनहरूमा बोलाउँछन्, कहिले विवाहमा, डिजेमा, उसमा ब्यान्ड बाजामा नाच्न बोलाउँछ, त्यहाँ जान्छौँ।
ए ए। अनि वीरगन्ज चाहिँ अब जान्न पनि भन्नुभयो नि, किन?
अब जाँदैन। अब उमेर पनि छैन वीरगन्ज जान। अब त्यहाँ त भर्खर भर्खरका छन्, 15-16का निस्केका छन्। अब हामी जस्ता त्यहाँ रुचाउँदैन नि त।
ए, के भन्छन् उनीहरूले? पहिला बोलाउने मान्छेले चाहिँ अहिले के भन्छन्? तपाईँहरू नाच्न जान्छु नि, म पनि आउँछु भन्नु हुँदाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
वहाँका मान्छेहरू, ए उहाँहरू बोलाउँछन्, बोलाउनु त म जानु मन लाग्दैन।
वीरगन्जका मान्छेहरूले। जानु मन लाग्दैन।
बोलाउनु त अझ पनि बोलाएको छन्, आउनु भनेर, प्रोग्राममा आउनु।
ए
अब वीरगन्जमा त धेरै छन्, धेरै छन्, त्यहाँ प्रोग्रामहरू भइरहेको छ विवाहहरूमा।
हजुर।
त्यहाँ हामी जस्ता मान्छेको त तानातान हुन्छ त्यहाँ,
ए, धेरै बोलाउनुहुन्छ?
धेरै बोलाउँछ।
ए, अनि तपाईँले आफूले आफूलाई पहिचान गर्दा चाहिँ के भन्नुहुन्छ?
आफूले आफूलाई पहिचान गर्दाखेरि अब हामीहरू समलिङ्गी हौँ भनेर, तेस्रो लिङ्गी समलिङ्गी हौँ भनेर भन्छौँ।
ए ए भन्ने।
अब त्यहाँका वीरगन्जका मान्छेहरू पनि बुझेछन्, अब हिजरा छक्का भन्दैनन्, भने लौन्डा भन्छन्।
ए ए
त्यहाँको मधेसी भाषा हामी जस्तो मान्छेले लौन्डा भन्छ।
हजुर। ए, अनि पहिला पहिला चाहिँ के भन्थे उनीहरूले?
अब पहिला त अब नबुझेको मान्छेहरू त छक्का पनि भन्छन्, आजकल पनि भन्छन् भन्न त कसै कसैले भन्छन् अझ।
ए ए अहिले
अब हाम्रो सामनेमा नभने पनि आफू आफू पनि भन्छन्, छक्काहरू नाच्न आएको थिए भनेर।
ए, अनि कस्तो लाग्छ त्यस्तो भन्दा? रिस उठ्छ?
अब सुनेपछि त रिस त उठ्छ।
अनि केही भन्नुहुन्न?
अब आफ्नो सामने आफ्नो मुखैमा भनेपछि पो भन्ने हो त।
ए, पछाडि पछाडि।
आफ्नो मुखमा भन्दैन, अगाडि पछि भन्छन्, छक्काहरू नाच्न आएको थिए, 3जना थिए, 4जना थिए भनेर कुरा काट्छन्।
ए ए, अनि तपाईँहरू यहाँ सुदूरपश्चिमदेखि वीरगन्जसम्म जाँदाखेरि चाहिँ तपाईँहरूलाई राम्रो पारिश्रमिक दिनुहुन्थ्यो उहाँहरूले?
हजुर हजुर, पारिश्रमिक राम्रो हुन्छ त्यहाँ।
दिनुहुन्थ्यो?
अब रातभरि नाच्नु पर्दैन, त्यही बरात निस्किने बेला नाच्नुपर्छ, बेहुलीको घरसम्म जानुपर्छ। त्यति बेला 4000 5000 पाइन्छ, रातभरि नाच्नै पर्दैन।
ए, त्यो चाहिँ एक दिन। ए, नभए रातभरि नाच्नु पनि पर्छ कुनै कुनै बेलामा?
कुनै कुनै बेलामा स्टेज प्रोग्राम बेहुलीको घरमा, दुलहीको घरमा त्यो स्टेज प्रोग्राम राखेको हुन्छ, त्यहाँभरि रातभरि नाच्नुपर्छ।
हजुर। ए, अनि ओहो, कति बजेदेखि?
4 बजे 5 बजीसम्म नाच्नुपर्छ। अब बरात गइसकेपछि बरात त्यहाँ पुगिसकेपछि खानापिना खाएर प्रोग्राम सुरु हुन्छ।
ए।
अब हामी त मेकअपमै हुन्छ, मेकअपमै खानापिना खाने अनि स्टेजमा जाने।
अनि हजुरहरूलाई चाहिँ राम्रो व्यवस्थाहरू गर्नुहुन्छ, जस्तो त्यहाँ बस्ने खानेहरूको व्यवस्थाहरू चाहिँ राम्रो गरिदिनुहुन्छ उहाँले?
हुन्छ, राम्रो हुन्छ। हामीलाई एउटा मालिकले राखेको हुन्छ, डान्सरहरू 15-20 वटा डान्सर राखेको हुन्छ। अनि विवाहहरूमा बोलाउँछन् त्यहाँ गर्न नाच्नको लागि। पहिला लेखापढी हुन्छ, कति गते हो, कुन गाउँबाट कुन गाउँ जाने हो बरात, कति बजे जाने हो, कति डान्सर चाहिन्छ, सबै लेखापढी हुन्छ।
ए।
त्यसरी लग्छन्।
अनि हजुरहरूसँगै जाने चाहिँ हजुरको त्यो टिमको कोही सदस्य हुनुहुन्छ कि सबैजनाले सबैजनासँग कुरा गर्नुहुन्छ?
अब मलाई 5वटा मात्रै डान्सर चाहिन्छ भनेपछि 5जना उता जाने, 5जना उता जाने, त्यस्तो।
ए।
कसैले 2टा मात्रै माग्छ, कसैले 3टा मात्रै माग्छ, त्यसरी अनुसार मालिकले पठाउँछ।
ए। ए। अनि नाच्न चाहिँ कति वर्षदेखि थाल्नुभयो हजुरले?
ए, मैले
सिकेको कि आफै जान्नुभयो कि साथीहरूले नाचेको हेरेर सिकेको?
अब नाचेको हेरेर पनि जानिन्छ।
हो?
त्यसरी मैले अब त्यो डान्स सिकाउने उसमा गएर सिकेको होइन, आफै सिकेको।
ए, आफै सिकेको? अनि असाध्यै मनपर्छ नाच्नलाई?
मनपर्छ।
नाच्नै चाहिँ किन, अरू चाहिँ मन पर्दैन?
पर्छ अरू पनि।
गाउनु पनि हुन्छ?
हजुर?
गाउनु पनि हुन्छ?
गाउँमा?
होइन, गीत पनि गाउनुहुन्छ?
ए, गाना गाउन?
हजुर।
गाना त म अब उसमा अब यो माघी तिहार आउँछ नि, माघीमा हाम्रो दङ्गा थारूहरूले माघी नाच गर्छन्।
हजुर। हो। हजुर। ए।
त्यो आइमाईहरू हुन्छन् अनि म पनि हुन्छु। अनि गानासाना उठाउने मैले नै सुरु गर्ने गर्छु।
ए।
मैले गाना गाउँछु।
कसरी सुरु गर्नुहुन्छ अलिकति भनिदिनुहुन्छ?
गाना
हजुर।
अब नेपाली भाषामा पनि गाइन्छ।
हजुर।
भाषा नेपाली हुन्छ, लय चाहिँ चौधरी हुन्छ।
ए हस्, हुन्छ।
कति कति राम्रो रूप तिम्रो केले हो सजाको, कति राम्रो रूप तिम्रो केले हो सजाको, आँखा छोपी मुख छोपी किन हो लजाको, आँखा छोपी मुख किन हो लजाको। ती राम्रोसँग गाना मेन मेनको मैले गाइदिन्छु।
ए।
अनि आइमाईहरू एकजना आइमाई नाच्छन्, अब एकजना लोग्ने मान्छे मादल बजाउँछन्।
हजुर।
गाना चाहिँ मैले मलाई मलाई किन सताउँछौ मिसकल मिसकल गरेर, मलाई किन सताउँछौ मिसकल मिसकल गरेर, माया भए फोन गर I love you भनेर, माया भए फोन गर I love you भनेर, माया भए। अहिले मलाई सर्दी लागेर गलो बसेछ।
तर पनि कति राम्रो स्वर रहेछ नि त हजुरको त।
अब
अनि हाम्रोहरूको तपाईँले यति राम्रो गीत गाउनु हुँदो रहेछ भनेर पनि भन्छन्?
भन्छन् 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 मलाई।
भन्छन्?
अब गाना निकाल्नु भन्छन्, के भन्छन्, भजन कीर्तनहरूमा नाच्न जान्छौँ नि हामी, तिम्रो यति राम्रो स्वर छ किन गाउँदैनौ, भजन किन गाउँदैनौ, गाउनु न भन्छन् साथीहरू।
ए।
त्यो अर्को हाम्रो अनि ऊ चाहिँ त्यो सुमन भन्ने चाहिँ अब भजन गाउँछ, भजन गाउँछ। अनि उसले भन्छ तिम्रो त मभन्दा राम्रो स्वर छ, तिमी गाउँदैनौ। मैले भन्छु मलाई अब आउँदैन त, अब भजन आउँदैन भन्छु।
अनि गीत गाउन सिक्न जानुभएको थियो?
नै, आफै हो।
आफै यत्तिकै? त्यो रेडियोहरूमा टिभीहरूमा हेर्दा हेर्दै अरूले गाएको सुन्दा सुन्दै?
हजुर।
ए।
अनि कहिलेकाहीँ अब रेडियो कार्यक्रममा आउँछ नि, फोनिङ कार्यक्रममा त आफ्नो प्रतिभाहरू सुनाउनुको लागि त्यसमा पनि गर्छु म कहिलेकाहीँ।
ए, फोन गरेर गाउनुहुन्छ?
फोन गरेर, हजुर, रेडियोमा फोन गरेर राम्रो लाग्छ।
अनि कस्तो लाग्छ? ए, अनि के भन्नुहुन्छ उहाँ रेडियोमा चाहिँ गीत गाउँदा?
अब उहाँहरूले भन्नुहुन्छ स्याबास यति राम्रो गाना गाउनुभयो भनेर त उद्घोषकले भन्छ।
ए।
हाम्रो उहाँको के सामुदायिक एफएमको त्यो कार्यक्रम चलाउने रमेश मिसन सर हुनुहुन्छ,
हजुर। हजुर।
उहाँकै कार्यक्रममा गाउँछु।
अनि गाउनुहुन्छ?
हजुर, उहाँले एकदम राम्रो छ भन्नुहुन्छ, राम्रोसँग गाउनुभयो भन्नुहुन्छ।
ए।
गाना त मेरो कति छन् कति छन्, धेरै छन्।
ए, अनि कति राम्रो गाउनु पनि हुँदो रहेछ, अब नाच्न पनि राम्रै नाच्नुहुन्छ होला होइन?
हजुर।
अब कुनै दिन हामी हेर्छौँ। जस्तो यो नाच्ने गाउने बाहेक अरू के के कुराहरू तपाईँलाई असाध्यै गर्नु मन लाग्छ?
अब नाच्न गाउनु बाहेक अब काम त मेरो भएन होइन, के भन्छन् सिलाइ कटाइ गर्छु अलिअलि।
ए।
अब अरू के भन्छन् हाम्रा त्यसो लिङ्गी समलिङ्गी साथीहरूसँग भेटघाट गर्ने, आफ्नो दुःख सुख पोख्ने, त्यही गर्छौँ हामीहरू।
साथीहरू हुनुहुन्छ तपाईँको उतातिर धेरै?
छन्, धेरै छन्।
ए, धेरै छन्।
अब मेरो बरन्डामा सिल्छु म कपडा, कोठा लिएर सिल्दैन कि बरन्डामा सिल्छु।
हजुर। ए ए।
अनि म बजारमै सिल्छु। यो हाम्रो यो तेस्रो लिङ्गी साथीहरू सब म कहाँ नै आउँछन्, म कहाँ आएर बस्ने, गफ गर्ने, म सिल्छु, उनीहरू गफ गर्छन्, कुराकानी गर्छ भने चिया सिया खान जान्छन्, मसँग आइरहेको छन्, रमाइलो लाग्छ।
ए। अनि ए। ए। रमाइलो लाग्छ?
कुनै कहिले खाली हुँदैन,
ए, जहिले पनि साथीभाइहरू आइरहन्छन्?
साथीहरू आइरहेको छन् जहिले पनि।
ए। अनि उनीहरूसँग गफ गर्दै लुगा सिलाउँदै गर्नुहुन्छ। अनि तपाईँले लगाउनु भएको अहिले यो ब्लाउज पनि आफैले सिलाउनु भएको हो?
हजुर, आफैले सिलाएको।
ए। अनि ए, भनेपछि त तपाईँ आफैले कति राम्रो सिलाउनु हुँदो रहेछ नि त।
यो आफैले सिलाएको, यो पनि आफैले सिलाएको। चौधरी लेहेङ्गा आफैले सिलाउँछु मैले।
ए।
यो भरि बनाउँदैन
त्यो पनि आफै बनाउनुहुन्छ?
नै, यो आफै बनाएको नै, किनेको हो यो।
ए, त्यो चाहिँ किन्नुभयो? ए, यो चाहिँ किन्नुभएको।
हजुर, किनेको
ए, अनि के भन्छ, साथीभाइहरू त्यसरी आउँदाखेरि तपाईँको घर परिवार या भनौँ तपाईँ अब बजारमै बस्नुहुन्छ तर छरछिमेकीले केही भन्दैनन्?
बजार। अहिलेसम्म त भनेको छैन, छन त। अब एकचोटि हाम्रो त्यो के भन्छन् दोकानको साउजी भई भनेको थियो मलाई, यिनीहरूको के काम हुन्छ, आएपछि दिनभरि बस्छन् भनेर भन्यो।
ए।
अनि मैले भने मेरो साथीहरू आउँछन् त हजुरलाई के भयो त, हजुरलाई डिस्टर्ब त गरेको छैनन्, दोकानभित्र गएर डिस्टर्ब गरेको छैनन्, आएछन् मेरो छेउमा बसेका छन् भने। अनि उहाँको श्रीमतीले साउनीले भनौँ उहाँलाई गाली गर्नुभयो, आफ्नो लोग्नेलाई, मास्टर दाईको साथी आएर के भयो त तपाईँलाई, के दुखेको छ तपाईँलाई, यस्तो भन्नुभयो।
ए।
अनि मलाई त रिस चल्यो, यहाँबाट गइहाल गइहाल पनि भन्यो मलाई, गइहाल आफ्नो मसिन उसिन लैजाऊ पनि भन्यो।
ए।
अनि पछि मैले घर गएर भने आफ्नो दाजु भाउजू सबैलाई भने मैले म अर्को ठाउँमा सरिहाल्छु भनेर। पछि गएर मसिन लग्न लाग्दाखेरि मलाई त धेरै ठाउँ बोलाउँछ नि त, मेरो ठाउँमा आइजानु, मेरो दोकानमा आइजानु भनेर
ए, सिलाउन यसो कपडाहरू सिलाउन।
सिलाउनु। हजुर।
ए।
अनि पत्ता लगाइहालेँ मैले ठाउँ, मसिन लिन जाँदाखेरि त साउनी जानै दिएन, नै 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 मास्टर दाइ नजानु नजानु नजानु।
ए। ए।
त्यहाँ मैले 12 वर्ष बसेँ,
ए, अहिलेसम्म त्यहीँ हुनुहुन्छ?
त्यही दोकानमा 12 वर्ष बसेँ। अहिले भर्खरै यो अब वैशाखमा अर्को दोकानमा सरेको छु, यो दोकानबाट यो दोकानमा सरेको, छेउमै छेउमै सरेको छु।
हजुर। ए। ए। हजुर। अनि त्यहाँ छेउमा नि आउनुहुन्छ अहिले नै आउनुहुन्छ साथीहरू?
आउँछन् ती साथीहरू त कहाँ छ त, धेरै छन्।
ए।
दिपेन्द्र भयो, त्यो काली सुन्दरी भन्ने भयो, पदम भयो, अंशिका भयो, अंशिका केसी,
हजुर। सबैजना आउनुहुन्छ।
सबै आउनुहुन्छ, हेमन्त भयो मसँग त्यो।
अनि जस्तो अब आफ्नो हिसाबले काम गरिरहनु भएको छ, साथीभाइ भेट्न आउँछन्, कुरा गर्छन्, अनि त्यति गर्दा पनि जस्तो काम गर्ने ठाउँमा त्यस्तो व्यवहार गर्नुभयो भने कस्तो लाग्छ तपाईँलाई?
हजुर, कस्तो व्यवहार?
तपाईँलाई साउजीले जानु किन आउँछन् यस्तो भन्नुभयो नि, त्यो भन्दा तपाईँलाई कस्तो लाग्यो?
हजुर, त्यो भन्दाखेरि त अब नराम्रो लाग्छ त। अब उसले पनि यिनीहरू तेस्रो लिङ्गी हुन् भनेर उसले थाहा होला नि त, थाहा होला यिनीहरूको के काम हुन्छ, डेली आउँछन् भनेर पनि भन्यो होला। त्यस्तो भन्दाखेरि मलाई नराम्रो लाग्यो। अब कोही अब साथीभाइ आएपछि किन आउँछ यिनीहरू, के काम हुन्छ भनेपछि त नराम्रो लाग्ने भयो नि त। मेरो साथीहरू आउँछन् त, भित्र गएर त डिस्टर्ब त गरेको छैनन्, त्यही भएर नराम्रो लाग्यो। अनि पछि फेरि अनि बसेँ, म गएन। फेरि अब 4 कि 5 वर्षपछि फेरि अहिले भर्खरै सरेको छु।
ए।
त्यो साउनीले मलाई रिसायो कि एकचोटि,
ए, त्यही भएर सर्नुभयो।
एकचोटि रिसायो।
अनि कति क्लाससम्म पढ्नु भएको छ?
म 9 क्लास।
9 क्लास पढ्नुभयो। अनि त्यसपछि छोडिदिनु भयो?
हजुर, छोडिदिएँ।
किन?
छोडिदिएँ, अब फेल भएँ, 10मा जाने बेला फेल भएँ, अनि पछि छोडिदिएँ।
ए, त्यही भएर।
अनि नपढ्ने भनेर छोडिदिनु भयो।
हजुर, नपढ्ने। अब आर्थिक स्थिति पनि कमजोर, पढाउन नसक्ने आमा बुवाले। आमा बुवा हुनुहुन्न, बितिहाल्नु।
ए, त्यही भएर। जस्तो हजुर कति वर्षको उमेरमा चाहिँ त्यस्तो किसिमको भावनाहरू आयो? किनभने यो क्वेसन चाहिँ मैले किन सोधेँ भने सबैलाई सोध्छु, किनभने कसैले म एकदमै 12-13 वर्षको उमेरमा मलाई थाहा थियो भन्नुभयो, कसैले त्योभन्दा अलिक बेसी उमेरमा भएपछि थाहा भयो भन्ने पनि हुनुहुन्छ नि त। सो हजुरलाई चाहिँ म यस्तो, किनभने पुरुष भएर जन्मेर पनि यस्तो किसिमको भावनाहरू आएको छ भन्ने छ नि त, त्यो चाहिँ कति वर्षको उमेरमा हुनुहुन्थ्यो र यस्तो भावनाहरू आयो?
मलाई त सानोमा त थाहा थिएन।
हजुर।
यस्तै 15-16 वर्षदेखि हजुर।
हो। ए, अनि कसैलाई भन्ने कोसिस गर्नुभयो?
त्यसै भन्न त म कसैले भनेन। पछि अब यस्तै साथीहरू भेटिएँ। अब एकजनाले भन्यो कि हाम्रो गाउँमा पनि छ एउटा, सुवर्णपुरमा छन् मान्छेहरू भने, जया भन्ने।
हजुर।
जया जुनालाई त चिन्नुहुन्छ होला सायद। त्यो छन् अरे, बोलाइदिउँला भनेर। हाम्रो मेरो भाइ हो अरे, मेरो गोतियार घरको भाइ हो, अनि ऊ पनि तिम्रो जस्तै हावभाव त्यस्तै छ भनेर म भेट गराइदिन्छु, कुनै दिन मेरो घरमा आएपछि म बोलाउँला तिमीहरूलाई भने। ऊ आएपछि बोलायो हामीलाई, बोलायो, भेट गऱ्यौँ, कुराकानी गऱ्यौँ, त्यहाँबाट त्यो साथी बनिहाल्यो।
ए, त्यो चाहिँ कति वर्षको उमेरमा थियो?
त्यो म सायद 20 वर्षको उमेरमा हो क्या।
ए, अनि पहिलोचोटि हजुर म एक्लै होइन अरू पनि कोही रहेछन् भन्ने थाहा पाएपछि चाहिँ कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
त्यो दिन याद छ हजुरलाई अहिले पनि?
एकदम राम्रो राम्रो कुरा गर्नुभयो। उनीहरूको कुरा सुनेपछि एकदम राम्रो लाग्यो मलाई। यस्ता मान्छेहरू पनि हुने रहेछ नि त, यो संस्था पनि रहेछ भनेर एकदम राम्रो लाग्यो। कहाँनिर छ तपाईँहरूको संस्था भनेर म सोधेँ। अनि आउनु जाम लाग्दैन भनेर त्यो संस्थामा पनि लग्यो हामीलाई, लग्यो। त्यहाँबाट त्यहाँको सदस्य बन्यो, हाम्रो नाम पनि लेख्यो त्यहाँ। त्यहाँबाट यस्तो संस्था पनि हुने रहेछ भनेर, धनगढीमा पनि छ भनेर थाहा पाएँ, हाम्रो टिकापुरमा पनि छ भनेर थाहा पाएँ। अरू खै अरू अरू ठाउँमा छ कि छैन मलाई त थाहा छैन। उता हाम्रो कैलालीमा धनगढी र टिकापुर मात्रै थाहा छ मलाई त। अरू ठाउँ छ, भजनी भयो, अरू सुखर भयो, त्यता चाहिँ छ कि छैन। ठुल्ठुलो बजार छ छन र।
हजुर।
हजुर, भजनी सुखरतिर।
अनि जस्तो पहिलोचोटि अब तपाईँ मात्र यस्तो होइन अर्को पनि साथी रहेछ भन्ने थाहा भएको त्यो दिनमा चाहिँ त्यो बेलुकी तपाईँलाई कस्तो महसुस भयो?
अब फोन आउला, अब महसुस त भइहाल्छ। अब हामी पनि साथी पाइहाल्यौँ, अब एक्लै छैन, हामी जस्ता मान्छेहरू थुप्रै रहेछन् भनेर थाहा भयो। त्यही बारेमा सोचिराख्ने। कुनै कुरा पनि म दिउँसो भएपछि या भोलिपल्ट हुनेछ भनेपछि राति सुतेको बेलामा एकछिन सोच्छु, त्यो कुरा मनन गर्छु, के हो कस्तो हुने हो भनेर सबै सोच्छु। जस्तै आज यो प्लेनमा आएँ नि म, सोचेँ कस्तो लाग्दो रहेछ, कस्तो हुने हो, काहीँ उल्टी हुने कि बमिट हुने हो कि होइन, कस्तो हुन्छ भनेर। काहीँ त्यो यो मुटु यो नाइटो सकसक गर्छ त, त्यस्तो हुने हो कि तल गर्ने बेला माथि चढ्ने बेला कस्तो कस्तो हुन्छ कि भनेर मैले सोचिरहेको थिएँ कि बसको जस्तै लाग्छ कि भनेर। त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ। अनि के अरे हजुर अब साथीहरू पनि धेरैजना छन् भन्नुभयो, अनि काम गर्ने सिलसिलामा अप्ठ्यारो पनि भएको छ भन्नुभयो। जस्तो काम गर्ने सिलसिलामा चाहिँ भेदभावहरू भएको छ हजुरलाई?
काम गर्ने सिलसिलामा?
हजुर।
साउजीबाट के?
साउजीबाट।
साउजीबाट, साउनीबाट त छैन, साउजी अहिले अलि अर्कै पाराको छन्। साउजी बस्दैनन् दोकानमा, फेरि साउनी बस्छन्।
ए।
साउजी त कहिलेकाहीँ आउने मात्रै हो।
हजुर।
कहिलेकाहीँ आउँछन्, एकैछिन बाइकमा आउँछन् गइहाल्छन्, कहिले कारमा आउँछन् गइहाल्छन्, बस्दैनन् दोकानमा।
भेदभाव चाहिँ हुन्छ?
म बोल्दैन त।
ए।
साउनीसँग मात्रै बोल्छु।
ए, उहाँसँग चाहिँ मिल्नुहुन्छ?
साउनी त राम्रो हो, साउनी त एकदम राम्रो।
अनि अब अहिले हजुर 56 वर्ष भन्नुभयो होइन?
हजुर।
अनि जस्तो हजुर युवा हुँदाखेरि चाहिँ साथीहरू अब अलिअलि भेटियो भन्नुभयो, अनि युवा अवस्थामा चाहिँ हजुर कस्तो हुनुहुन्थ्यो?
हजुर। अब कस्तो थिएँ कस्तो थिएँ, नाच्न त गइरहेको थियो जान त।
ए, त्यतिखेर नि नाच्न जानुहुन्थ्यो? धेरै ठाउँ जानुहुन्थ्यो होला नाच्न?
जान्थ्यो नाच्न।
वीरगन्ज चाहिँ जानुहुन्थ्यो धेरै जस्तो?
वीरगन्ज जान्थ्यो।
ए, अनि त्यहीँ वरिपरि टिकापुर वरिपरि पनि धनगढीतिर पनि नाच्नुहुन्थ्यो?
धनगढीतिर म गएको छैन नाच्न। धनगढी एकचोटि गएको छु भजन कीर्तनमा। धनगढी पुग्ने पुग्ने ठाउँमा गएको थिएँ, बेली भन्ने गाउँमा।
ए।
त्यो हँसुलिया बेली त्यतै छ, पबेरा, त्यही बेली भन्ने गाउँमा गएको थिएँ।
ए।
अनि साँझ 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 पुग्यौँ, अनि रातभरि नाच गरेर बिहानै बाइकमा आइहाल्यौँ।
ए।
अर्को नारायणी भन्ने छ हाम्रो साथी।
हजुर।
अनि नारायणी पनि, नारायणीको बाइकमा नै गएको थियो। त्यो नारायणी म गएको थिएँ नाच्न।
अनि जस्तो अब अहिले हजुर खुल्नु भएको छैन नि, म खुलेर हिँड्न पाएँ नि हुन्थ्यो, यसरी नै हिँडडुल गर्न पाएँ नि हुन्थ्यो।
हजुर। खुल्न पाइँदैन त। अब समाजले कुरा काट्छन्, अब आफ्नो इष्टमित्रहरू, आफ्नो नातेदारहरू हुन्छन् नि, उनीहरूले कुरा काट्छन्। अब त्यस्तो आफ्नो समाज, आफ्नो रिश्तेदारको प्रवाह नगर्ने मान्छेलाई त अब जे परे पर्लामा खुलेरै छाड्छु भन्ने खालको पनि हुन्छन्, उनीहरूलाई त केही पनि हुँदैन होइन। त अब आफूले त अब खुल्न मन लाग्छ त अब कसरी खुल्ने? समाजमा खुल्न सकिँदैन, समाजले हेला गर्छ, घृणा गर्छन्, अब छक्का भन्छन्, हिजडा भन्छन्, त्यस्तो हुन्छ। त्यसैले अब खुल्न त इच्छा हुन्छ तर खुल्न सकिँदैन। त्यस्तो।
इच्छा भएर पनि लुकेर बस्नु बाध्य छ है।
हजुर। बाध्य छ।
यसरी लुकेर बसिरहँदाखेरि मनमा कस्ता कस्ता कुराहरू आउँछन्?
अब लुकेर बस्दाखेरि अब के भन्छन्, आफ्नो इच्छालाई दबाएरै बसेका हुन्छौँ होइन, दबाएर बसेका हुन्छौँ। अब के गर्नु, खुलेपछि काहीँ समाजले हेला गर्ने हुन्, घृणा गर्ने हुन् कि भन्ने डर हुन्छ। अब आफ्नो गाउँघरमा त थाहा हुन्छ, नाच्छ, देखेको त हुँदैन नाच्छ भनेर थाहा त हुन्छ, देखेको हुँदैनन्। अब कसैले फेसबुकमा हालिदिन्छ, त्यो बेला देख्छन् अनि मलाई त असम्भव भनेको छैन, तिम्रो नाच फेसबुकमा हालेछ भनेर भनेको छैनन् भनेर हालेको हुन्छ, तर चिन्दैनन्।
ए। ए।
अब कुनै गाउँमा अब आफ्नो इष्टमित्र हुन्छन्, आफ्नै साक्कै इष्टमित्र हुन्छन्, त्यो गाउँमा जाँदैन फेरि म। फलानु गाउँमा त मेरो इष्टमित्र छ, मेरो फलानु छ, म जाँदैन भनिदिन्छु।
जस नचिनेको ठाउँहरूमा चाहिँ नाच्न,
नचिनेको ठाउँमा मात्रै जान्छु, नचिनेको ठाउँमा जान्छु।
जस्तो नचिनेको ठाउँमा नाच्न जाँदाखेरि कोही बेलामा चिनेको मान्छे देख्नु भएको छ?
देखेछु।
देख्नु भएको छ?
हजुर, देखेछु।
त्यो चाहिँ अनि कस्तो लाग्यो तपाईँलाई त्यो नाच्दा नाच्दै आफूले चिनेको मान्छे त्यहाँ त्यसरी देख्दा?
अहिले लाज लाग्छ, डर लाग्छ। मेरो आफ्नै भाइले देखेछ।
ए, अनि चिन्न त चिन्नु भएन उहाँले?
चिनेन रहेछ।
ए।
मैले पनि देखेन उसलाई, आउनेवाला छ हेर्न त सुनेको थिएँ सुन्न त, तर कहीँ आएछ कि छैन भनेर मैले हेर्न त हेरिराखेको थिएँ, देखेन, कता पो लुकेर रहेछ। पछि हेर्न गएर रहेछ मेरो भाइ। अनि पछि अर्को त्यसको छेउमा अर्को मान्छे पनि थियो, त्योसँग गएको, मलाई चिन्ने मान्छे। यो को रहेछ त, यति राम्रो देखिएछ, राम्री देखिएछ भनेर, मोटी मोटी गोरी गोरी को हो त भनेर, तैँले आफ्नो दाइले चिन्दैनस् भनेर ऊ भनिदियो।
अनि?
उही त्यो हाम्रो दाइ हो भनेर, हो त, यति राम्रो देखिएछ त भन्थ्यो। अनि मसँग अर्को मान्छेले भन्यो,
ए।
अर्को मान्छेले भन्यो, चिनेन भएन र त्यस्तो। अब रातिको मेकअप हाम्रो अर्को हुन्छ म्याम होइन। अहिले त मैले हल्का हल्का त्यो फेस पाउडर मात्रै लगाएको छु।
ए।
अब रातिको मेकअप त हाम्रो पेनास्टिक हुन्छ, पेनास्टिक प्यानकेक हुन्छ।
यही काठमाडौँमै पाइन्छ।
कति घन्टा हो, कति घन्टा लाग्छ रेडी हुनलाई?
रेडी हुन मलाई 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ?
फुल मेकअप गरेपछि 1 घन्टा लाग्छ मलाई।
रेडी नहुँदाखेरि हजुर र अनि फुल मेकअप गरेर रेडी हुँदाखेरिकोमा जब रेडी भएर निस्किनुहुन्छ नि, अनि फुल मेकअप गरेर रेडी भएर अर्कै देखिन्छ नि त मेकअप गरिसकेपछि, अनि अनुहारै बदलिन्छ, मान्छे अर्कै देखिन्छ।
हजुर। हजुर। अनुहारै बदलिन्छ। हजुर। हजुर, अर्कै
अनि त्यो अर्कै मान्छे देखिरहँदाखेरि चाहिँ त्यो मनमा चाहिँ कस्ता कस्ता कुराहरू आउँछन् हजुरको? मेकअप गरिसकेपछि।
अर्को मान्छेले, ए अर्को मान्छेले देख्दाखेरि
तपाईँ त्यही मान्छे तर अर्कै देख्नुहुन्छ नि त, अनि मनमा चाहिँ कस्तो कुराहरू आउँछ हजुरको?
मलाई कस्तो कुरा आउँछ भनेपछि अब कोही कोही चिनेको मान्छे छन् कि आएको छन् कि नाच हेर्न, काहीँ चिनी पो हाल्ने हुन् कि भनेर त्यस्तो डर लागिरहेको छ।
डर लाग्छ रेडी भएर निस्किँदा पनि?
रेडी भएर निस्केर। अब नचिनेको गाउँमा अब टाढै गएपछि अब मेरो इष्टमित्र नातेदार यहाँ छैनन् भनेर आफूलाई थाहा हुन्छ, त्यो गाउँमा पनि निर्धक्क हुन्छु, निर्धक्क हुन्छु।
ए।
त्यसरी लाज डर केही लाग्दैन।
ए।
अनि नाच्न गएपछि केटाहरू पनि जिस्काउँछन्, धेरै जिस्काउँछन्।
अनि तपाईँ युवा हुँदाखेरि तपाईँको साथी पार्टनरहरू हुनुहुन्थ्यो?
पार्टनरहरू थिए।
अनि रिलेसनसिपमा कति वर्षसम्म बस्नुभयो?
त्यसरी त बसेन, बसेन त्यसरी।
बस्नु भएन? जस बोल्ने हिँड्ने डुल्ने मात्रै?
बोल्ने हिँड्ने।
ए, अनि अहिले पनि एक्लै हुनुहुन्छ?
हजुर।
साथी हुनुहुन्न अहिले चाहिँ?
छैन।
अनि बनाउँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्न त।
लाग्छ? अनि कहिले सोच्नु भएको छ मेरो सपनाको राजकुमार यस्तो भइदिए नि हुन्थ्यो भनेर?
सोचिन्छ, सोच्नु त।
सोच्नु भएको छ?
हजुर।
अलिकति वर्णन गर्नु न, कस्तो छ शिला दिदीको सपनाको राजकुमार भनेर।
अब मेरो सपनाको राजकुमार त अब राम्रो भइदिए, मलाई माया गरोस् होइन। अब विवाह नगरे पनि होइन, अब हामीले त हामीसँग बिहा गरे त उनीहरूको हुँदैन, केटीसँग बिहे गर्नुपर्छ। तर आफ्नो भनौँ के भन्छन्, आफूलाई एकदम माया गर्ने पार्टनर भइदिएको भए राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब कोही त माया गरे जस्तो गर्छ, त्यो अब एकछिन क्षणिक आनन्दको लागि माया गर्छन्, त्यसपछि भुलिहाल्छन्, नम्बरसम्म लिन्छन्, कोही कोही त फोनै गर्दैनन्, त्यस्तो पनि हुन्छन्।
हुन्छ।
हुन्छ नि त त्यस्तो निष्ठुरीहरू। अब कोही चाहिँ अब मलाई लामो समयसम्म माया गरिरहोस् होइन, त्यस्तो मान्छे मलाई चाहिन्छ, मनपर्छ।
अनि कोही भेट्नु भएन?
त्यस्तो छैन भेटेको त, भेट्नु त। एउटा थियो, यहीँ काठमाडौँ आइहाल्यो, पढ्न आइहाल्यो।
ए, अनि पढ्न आएपछि फोनमा कुरा पनि भएन?
हजुर। फोनमा कुरा त हुन्छ कहिलेकाहीँ,
ए।
कहिलेकाहीँ हुन्छ, त्यति खासै हुँदैन।
अनि के अरे बिहे गरौँ घर जम गरेर बस्न पाए नि हुन्थ्यो भन्ने सपना छ?
अब त्यस्तो त छैन। अब बिहे त कहाँ गर्लान् हामीसँग, उनीहरूलाई त अब केटीसँगै बिहे गर्न चाहिन्छ। एउटा चौधरी केटा थियो, उसले पनि बिहे गरिहाल्यो, त्यहाँबाट फोनै छैन, केही भेटघाटै छैन।
ए। त्यसरी कुरा गरिरहँदा अनि एक्कासी फोनमा कुरा नगर्ने, भेटघाट नगर्ने गर्दाखेरि मन दुख्दैन?
दुख्छ, किन नदुख्ने,
दुख्छ।
दुख्छ।
अनि के भन्नुहुन्छ त्यतिखेर मनमा नै?
अब मनमा नै अब के भन्नु, अब खालि निष्ठुरीहरू रहेछन्, खालि एक दिनको लागि मात्रै भेट गर्ने, अरू बेला त भेटै नगर्ने, फोन नगर्ने, भेटघाटै नगर्ने, यस्ता निष्ठुरीसँग त लाग्नु भन नलाग्नु जाति भनेर पनि आफ्नो मनमा नै सोचिन्छ। हजुर हजुर।
आफूले आफैलाई सम्हाल्नुहुन्छ।
यो वीरगन्जको एउटा देशी छ मधेसी भन्ने, त्यसले त अझसम्म फोन गर्छ। त्यो फोन गरे गरे त म उठाउँदैन फोन।
उसले चाहिँ माया गर्छ?
गर्छ होला तब त फोन गर्छ त, कहिले मन पर्दैन त्यही।
अनि उसलाई चाहिँ किन कुरा नगरेको त? ए, आफूले मन पराएकोले चाहिँ फोन गर्दैनन्, आफूले मन नपराएकोले चाहिँ फोन गर्छन्?
हजुर। हो हो, ठिक उल्टा छ।
ए। ए।
जसलाई मन पराउँछु उनीहरूलाई मन पर्दैन कि क्या हो, उनीहरू त्यति वास्ता गर्दैन। अब जसले अब मैले मन पराउँदैन तिनीहरू मलाई वास्ता गर्छ, तिनीहरू फोन गर्छन्, यहाँ जाउँ वहाँ जाउँ भन्छन्। अब त्यहाँ मैले काम गर्ने ठाउँमा पनि एउटा होटल छ, युवराज एन्जल भन्ने होटल छ, त्यसमा म चिया खान जान्छु। त्यहाँ आउँछन् केटाहरू, मलाई एकदम बोलाउँछन्, मलाई देख्ने बित्तिकै दिलु दिलु भनेर भन्छ। मलाई त्यहाँ दिलु भन्छन्, दिलु यहाँ आउनु न त भन्छन्, आउनु प्लिज, नै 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 आउँदैन भन्छु म, आउनु यस्तो मुख गराइदिन्छु, यस्तो गराइदिन्छु।
ए
अनि त्यहाँदेखि कस्तो निष्ठुरी भनेको, आउनु न एकछिन आउनेमा के हुन्छ र, बस न कुराकानी गरौँ, के खाने हो, चिया खाने हो, के नास्ता गर्ने हो भनेर भन्छन् केटाहरू, एकदम ह्यान्डसम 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 केटाहरू।
त्यस्तो भन्छन्।
हजुर
अनि खुसी लाग्छ त्यतिखेर चाहिँ?
हजुर। अनि अस्ति भर्खरै त्यो केटाहरू 5-6 जना केटाहरू थिए होटलमा बसेको, मलाई बोलायो, म जानु मन गरेको थिएन, बोलायो उनीहरूले। जाँदाखेरि उनीहरूले यति मध्येमा यति 5-6 जना केटामा कसलाई मनपर्छ त भने, मैले चस्मा लगाएको थिएँ, त्यही केटाले भने यही केटा मनपर्छ, आयुष नाम छ उसको, आयुष्मान, आयुष्मान। अब उसले पनि मन पराउँछ, मैले पनि मन पराउँछु, उसले पनि मलाई भेट्न चाहन्छ, भेट्न त। अनि उनीहरूसँग कुराकानी गर्दै थियौँ, अनि यहाँबाट म्यामले फोन गर्नुभयो मलाई, यहाँ आउनको लागि फोन गर्नुभयो।
ए
म कसको फोन हो भनेर मैले रिसिभ गरेन, पछि उनीहरूसँग छुट्टिएपछि मैले फोन गरेँ पहिलोचोटि।
ए ए
यहाँ म्यामले फोन गर्नुभयो, सम्झना म्यामले। त्यो असाध्यै मनपर्ने छ त्यो केटा,
ए अनि भेट अब गएर भेट्ने?
ह्यान्डसम छ। हजुर,
अब गएर भेट्ने।
नम्बर लिएको छैन।
ए
अब फेरि त्यो केटा र म ती केटाहरूसँग छुट्टिएर अलग्गै गएर भेट गऱ्यौँ, चिया खायौँ सँगै, अर्को रुममा गएर अर्को क्याबिनमा बसेर चिया खायौँ।
ए
त्यस्तो हुन्छ, ठिक उल्टा हुन्छ क्या, आफूले मन पराउने उनीहरू मन पराउन, उनीहरूले मन पराउने मलाई मन पर्दैन, त्यस्तो।
है अन्त त्यही त।
हजुर,
अनि के अरे सुन्नु न, अनि वरिपरि बसेकाहरूले अनि कहिलेकाहीँ चिनिहाल्यो भने भनेर मनमा डर पनि लाग्छ घर छिमेककोले?
लाग्छ लाग्छ। हजुर, पहिला त म अब त्यो छुपी छुपिकन जान्थेँ डान्स गर्न। अब साथीको घरमा जान लाग्छु, साथीको घरमा बर्थडे छ, केही पास्नी छ, केही खानपिन छ भनेर बोलाउला छन् भनेर भन्थेँ घरमा। अनि पछि मलाई मेरो दाइको छोरा छ, त्यसले गाली गर्न लाग्यो,
ए
यो बुवा पनि, ठुलो बुवा पनि कहाँ जानुहुन्छ, यो अङ्कल यो अङ्कल पनि कहाँ जानुहुन्छ, हामीलाई भन्नुहुन्छ कि बर्थडेमा जान लाग्छु, पास्नीमा जान लाग्छु भन्छ। अब अरूले भनिदिया रहेछन् नाच्न गएको थियो भनेर भनिदिया रहेछन्, एकदम मेरमेरको कपडा लगाएर हरेक गीतमा हरेक कपडा लगाएर निस्किन्छ अरे नाच्न भनिदिया रहेछ।
ए ए
अनि मलाई गाली गर्यो, तपाईँ त खुब नाच्न जानुहुन्छ अङ्कल, मैले सुनिसकेँ, कहाँ गएछु नाच्न भनेर मैले भने, किन गएको छैन, फलानु गाउँमा त गएको हो, पुरै प्रत्येक गीतमा कपडा चेन्ज गरी गरी नाच्नुहुन्छ, तपाईँले त्यो आफ्नो कमाइ सबै यही कपडा किनेर सिद्ध्याउनुहुन्छ होला भनेर यसरी गाली गर्यो, रिसायो मलाई।
ए ए अनि हजुरले केही भन्नु भएन?
मैले भने अब सुनिसकेपछि के गर्ने त अब, अनि चुप लागेँ। छैन, धेरै कपडा त छैन, साथीहरू दिएको कपडा हो, अब साथीहरूको मागी मागी अदल बदल गरेर नाच्छौँ भने उसले मेरो कपडा लगाउँछ, उसको मैले लगाउँछु, त्यसरी नाचेको भनेर बहाना बनाएँ।
ए
अनि अब ठिकै छ, तपाईँको अब नाच्ने इच्छा छ, नाच्ने सोख छ भनेपछि अब रोक्नु भएन। अब तपाईँ जानुहुन्छ भने जानुहोला, तर भनेर जानुहोला, झुट नबोल्नु होला, झुट बोल्ने बानी मलाई मन पर्दैन भनेर भन्यो।
ए
त्यहाँबाट म भनेर जान्छु।
भनेर जानुहुन्छ, नाच्न जान्छु भनेर? ए
गाउँको नाम पनि भनिदिन्छु, फलानु गाउँमा जान लाग्छु, कार्यक्रम छ, भजन कीर्तनमा छ नै नत्र बिहामा छ भनेर म भनेर जान्छु।
ए
हुन्छ जानु भन्छ।
अनि अब अहिले चाहिँ आनन्द लाग्छ?
आनन्द। अहिले बुझिहाल्यो नि त। अहिले बुझिहाल्यो, अब केही भन्दैन।
ए।
अब जान सक्छु।
अनि जस्तो झुटो बोलेर जाँदाखेरि मनमा गाँठो हुन्थ्यो, मैले झुटो बोलेर आएँ भन्ने लाग्थ्यो?
हजुर, हजुर।
अब अहिले झुटो नबोलिकन जान पाउँदाखेरि चाहिँ कस्तो लाग्छ?
अहिले राम्रो लाग्छ, अहिले छुटकारा पाएँ जस्तो लाग्छ।
अब त कसैले देख्यो भने पनि केही लाग्दैन जस्तो लाग्छ होला?
लाग्दैन। अब घरमा त थाहा पाइहालेछन्, अब नाच्छ भनेर त थाहै छ होइन सबैलाई। नाच चाहिँ देखेको छैनन् हाम्रो गाउँको मान्छेले। त्यो घरमा पनि अब भनेर जाँदाखेरि त्यति उ लाग्दैन, डर लाग्दैन।
अनि घरका मान्छेले अब सबैले बुझ्नु नै भइसक्यो बिस्तारै बिस्तारै, होइन?
हजुर, बुझिहाल्यो।
अब अलिकति अधिकारको कुराहरू पनि गर्छु नि। नागरिकता बनाउनु भयो?
हजुर।
छ नागरिकता?
नागरिकता पनि छ, अनि राष्ट्रिय परिचय पत्र पनि छ।
ए, त्यो पनि बनाउनु भयो?
हजुर।
ए।
सब बनिसक्यो।
ए, अनि अब अलिकति, किनभने हामी चुनावको माहौलमा पनि आउँदैछौँ नि त।
हजुर।
अनि राजनीति गर्ने सोच छ कि छैन हजुरको?
राजनीति गर्ने सोच त छैन।
अनि भोट हाल्नु भएको छ कि छैन?
भोट हाल्छौँ।
हाल्नु भएको थियो?
हजुर, भोट हाल्छौँ।
ए, अनि पहिलो पटक भोट हाल्नुभयो कि दोस्रो पटक हाल्नुभयो भोट?
मेरो त धेरै भइहाल्यो त, भोट हालेको त अब।
धेरै भयो?
धेरै भयो।
अनि भोट हालिरहँदाखेरि भोट माग्न आउनेहरूलाई केही भनौँ भन्ने लाग्छ कि लाग्दैन हजुरलाई? समुदायलाई पनि केही गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
ए, लाग्छ।
लाग्छ? के लाग्छ हजुरलाई?
हाम्रो यो समुदायलाई लाग्छ। अब हाम्रो यो के भन्छन्, यो यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको लागि केही सिपमूलक कार्यक्रमहरू ल्याइदिएको भए हुन्थ्यो। अब हाम्रो ऊ छैन, के भन्छन्, रोजगारी छैन। हाम्रो यो के भन्छन्, ज्येष्ठ नागरिकहरूको लागि के गरिदिए हुन्थ्यो भन्ने लाग्छ।
लाग्छ।
हजुर। अब यो उमेरमा आएर अरू काम के गर्न सक्छ भने? सक्दैन।
अब नाच्ने इच्छा हुँदाहुँदै पनि अब उमेरले गर्दा बिस्तारै बिस्तारै अप्ठ्यारोहरू पनि आउँछ नि, होइन? जस्तो अब अहिले उमेर बढ्दै जाँदाखेरि चाहिँ कस्तो कस्तो समस्याहरू आउँदो रहेछ?
अब उमेर बढ्दै जाँदाखेरि त समस्याहरू अब जवानको जस्तै त सकिँदैन, नाच्न गाउन सकिँदैन नि। अब कहिलेकाहीँ यो हातखुट्टा दुख्ने पनि हुन्छ, शरीर दुख्ने पनि हुन्छ। त्यही भएर सकिँदैन, समस्या हुन्छ।
अनि हजुरले हर्मन खानु भएको छ कुनै दिन?
हर्मन खाएको छैन।
खानु भएको छैन?
हजुर, म खाँदैन हर्मन।
साथीहरूले खान्थे?
साथीहरू खान्छन्।
ए, अनि आफै यत्तिकै खानुहुन्छ कि डाक्टरको सल्लाह बिना, सल्लाह लिएर खानुहुन्छ उहाँले?
यति खान्छन् कि क्या हो, मलाई त थाहा छैन त्यो।
ए।
मैले खाएको छैन।
ए, किनभने कतिजनाले हर्मोन खानुहुन्छ नि त, त्यही भएर चाहिँ हजुरले पनि खानुहुन्छ कि भनेर सोधेको।
खान्छन्। खाएको छैन।
खानुहुन्न। अब अलिकति अधिकारको कुराहरू पनि गरौँ न।
हजुर।
अब जस्तो उमेर बढ्दै, उमेरमा त युवा अवस्थामा त खासै अब आफ्नो हिसाबले अब काम गर्ने यो गर्ने पनि थियो होला। तर अब अहिले उमेर बढ्दै जाँदाखेरि विभिन्न समस्याहरू हुन्छ भनेर भन्नुभयो। हजुरकै उमेर समूहको ज्येष्ठ नागरिकहरू यो समुदायको अरू पनि हुनुहुन्छ?
ज्येष्ठ नागरिकहरू?
हजुर।
छन् अरू पनि।
छन्?
हजुर।
उनीहरू पनि परिवारसँगै बस्छन् कि परिवारभन्दा बाहिर बस्नुहुन्छ?
परिवारसँगै बस्छन्।
परिवारसँगै बस्नुहुन्छ?
परिवारसँगै हो।
अनि कहिलेकाहीँ हजुर भेटेर कुरा गर्नुहुन्छ? हामी ज्येष्ठ अब उमेर बढ्दै गयौँ, अलिक वर्ष भएपछि अलिक गाह्रो हुन्छ भनेर त्यसरी कुराकानीहरू पनि हुन्छ?
त्यसैले ज्येष्ठ नागरिकहरूको लागि केही भइदिए, केही गरिदिए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
जस्तो के चाहिँ गरिदिए, के चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब हामीले सक्ने कामहरू केही।
जस्तै?
हामीले सिक्ने कामहरू जस्तै हामीले जान्ने अब सिलाइ कटाइ त अब गर्दैछौँ होइन, अरू के के हुन्छ त्यो थाहा भएन मलाई।
जस बसेर गर्न सकिने, आफ्नो आफ्नो के भन्छ, दक्षता अनुसार केही गर्न सक्ने भइदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर, हजुर, हजुर।
अनि जस्तो अब हाम्रो समुदाय, यो समुदायभित्र चाहिँ युवाहरू पनि हुनुहुन्छ होइन, सो युवाहरूले पनि केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, लाग्छ।
के गर्न सक्छन् जस्तो लाग्छ युवाहरूले हजुरको लागि?
अब हामीले अब युवाहरूलाई अब फोन चलाउन आउँछ, अब हामीलाई आउँदैन नि फोन, त्यस्तो वाला टचवाला फोनै आउँदैन मलाई चलाउन। त्यस्तो कतै अब सँगै गइदिए पनि हुन्थ्यो, हामीसँग हेल्प गरिदिए पनि हुन्थ्यो। अब फोन मार्फत पनि केही काम गरिदिए हुन्थ्यो। हामीले जहाँ जहाँ जानुपर्ने छ त्यहाँको उसमा पहुँच गराइदिए हुन्थ्यो भन्ने लाग्छ। जस्तै जस्तै यो अब यो एयरपोर्टको टिकट छ नि लिएको, अब यो टिकटको बारेमा मलाई थाहा छैन, कहाँ गएर गराउने हो। अब म्यामले भन्नुभयो कि यो टिकट त तपाईँले अब उसमा गएर स्टुडियोमा गएर निकाल्नुपर्छ, फोटोकपी गराएर निकाल्नुपर्छ भन्नुभयो नि। अब त्यस्तो काम गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
जे होस्, हजुरले नजानेको कतिपय कुराहरू अब उनीहरूलाई थाहा भएका कुराहरू सिकाएर सघाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
अनि जस्तो यो सङ्घ संस्थाहरूले चाहिँ अब हजुरहरूलाई चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
ए, सङ्घ संस्थाहरूले?
हजुर।
त्यही त भने अब सङ्घ संस्थाहरूले हामीलाई अब ज्येष्ठ नागरिकहरूले अब गर्न सक्ने काम के छ त्यो गरिदिए हुने थियो। हामी ज्येष्ठ नागरिकले अब के काम गर्न सक्छौँ त? अब आँखा पनि कमजोर हुँदै जान्छ होइन, काम गर्न सकिँदैन। अब हात गोडा पनि, हात खुट्टा पनि अब अशक्त हुन्छ। त्यो बेला अब सङ्घ संस्थाहरूले अब हाम्रो के भन्छन् उमेर भत्ता मिलाइदिएको पनि भए झन् राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अथवा अब केही केही सिपमूलक कार्यक्रम जस्तै मोमबत्ती बनाउने हुन्छ नि त, त्यो त हामी गर्न सक्छौँ त, सिकेपछि सक्छौँ नि त्यो गर्न। त्यो त अब मसिनो काम होइन, त्यो त अब जस्तै लुगा सिल्ने काम हुन्छ, त्यसमा त धागो हाल्नुपर्छ सुईमा होइन, हाल्न सकिँदैन। अब जस्तै मोमबत्ती छ त बनाउन सकिहाल्ला नि त। त्यस्तै जस्तै सजिलो सजिलो काम गरिदिएको भए, मिलाइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। र हाम्रो त्यो भन्छन् उमेर भत्ता मिलाइदिएपछि ज्येष्ठ नागरिकहरूलाई सरकारी निकायहरूमा कुरा पुगाइदिए पनि झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद जुन कुराहरू सेयर गर्नुभयो होइन, कतिपय कुराहरू व्यक्तिगत अनुभवका कुराहरू, काम गर्दादेखि लिएर त्यो मनमा भएको डर त्रासको कुराहरू पनि हामीलाई भन्नुभयो। अब अहिले हजुर र हामी कुरा गरिरहेको छौँ नि, यो कुरा गरिरहेको कतिजना व्यक्तिहरूले हेरिरहनु भएको पनि हुनसक्छ, उहाँहरूलाई केही सुझावहरू या सल्लाहहरू दिन चाहनुहुन्छ?
मलाई के लाग्छ भनेपछि हामी जस्तो तेस्रो लिङ्गी साथीहरूलाई घृणा नगरिदिने अनि अवहेलना नगरिदिने, के भन्छन् सबै मान्छे मानव भनेपछि सबै बराबर हौँ, सबै बराबर हौँ, अब भेदभाव नगरिदिनु होला भन्ने जस्तो लाग्छ। अब के भन्छन् अब हामीले नसकेको नजानेको काम उहाँहरूले हामीलाई हेल्प गरिदिए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ। सङ्घ संस्थाले गरिदिए राम्रो राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि। हस्, पक्कै पनि आज 56 वर्षको उमेरमा पुग्नु भइसकेको छ शिला दिदी। अहिले पनि आफ्नो पहिचान लुकाउन बाध्य हुनुहुन्छ र उहाँले भन्नुभएका आफ्नो व्यक्तिगत अनुभवका कुराहरूले पनि हामीले कति कुराहरू बुझ्न पायौँ, नजिकबाट जान्न पायौँ। परिवार समाजसँगै बसिरहँदाखेरि त्यही परिवार र समाजले घृणा गर्छन् भन्ने त्यो डर मनमा अहिलेसम्म पनि रहिरहेको छ। आशा गर्छु अब उहाँको त्यो डर जुन थियो त्यो डर चाहिँ हटेर जाओस् र हाम्रो जुन व्यवहारहरू समाज र परिवारले गर्नुहुन्छ, विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई, त्यो व्यवहारहरू चाहिँ परिवर्तन हुन्छ भन्ने पूर्ण विश्वाससहित आजको हाम्रो यो पोडकास्टमा हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।